दर्शकबिन, गृहमन्त्री रमेश लेखक यति बेला संसदबाट बाहिर निस्कँदै गरेको यो दृश्य तपाईहरुलाई देखाइरहेका छौँ। लगातार भिजिट भिसा काण्डमा मुछिएपछि उनको राजीनामा माग भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र माओवादीले उनको राजीनामा माग गरिरहेको छ। आज पनि उनी जाँदै गरेको दृश्य देखाइरहेका छौँ।
छातीमा हात राखेर गृहमन्त्रीज्यू, तपाईँ आफैले बोलेका कुराहरू एकचोटि सम्झिदिनुहोस् त। कसैले उचालेकै भरमा र कसैले तपाईँलाई राजीनामा दिनु पर्दैन भनेकै भरमा तपाईँ आफ्नो मूल्य र आफ्नो मान्यता किन बिर्सिनुहुन्छ? त्यसकारण हाम्रो अनुरोध छ यहाँलाई, कम्तीमा नेपाली जनतालाई बेचिनबाट बचाउनको लागि भए पनि यहाँले मार्ग प्रशस्त गरेर छानबिन समिति गठन गर्ने प्रक्रियामा यहाँले सहभागिता देखाउनुपर्छ, यहाँले भूमिका निर्वाह गर्नुपर्छ।
अघिल्लो गृहमन्त्रीजीसँगको कुरालाई गाँसेर अलिकति आवेग प्रकट हुन खोजे जस्तो संसदमा मैले देखेको छु। अघिल्लो पटकभन्दा अहिले अलिकति फरक कुरा छ।
हिजो रविजीको सन्दर्भमा बोल्न पाउनुपर्छ भन्ने साथीहरू आज रमेश लेखकजीको सन्दर्भमा बोल्न नदिने किन भन्नुभएको छ? यो त गलत हो नि।
एउटा व्यक्तिको पदको पछाडि हामी लागेको होइन, उहाँहरूले त्यसरी व्याख्या गरेर उम्किन खोजिरहनु भएको छ।
ह्युमन ट्राफिकिङ अन्तर्गत मानव तस्करीको चङ्गुलमा फसाएर बेच्ने प्रकरणको विरुद्धमा आवाज उठाउँदै गर्दाखेरि प्रतिशोध हुन्छ भने होस्, प्रतिशोधै सही होस्, तर नेपाली जनताको तर्फबाट आवाज उठाउने काम राष्ट्रिय स्वतन्त्र पार्टीले बन्द गर्दैन। भिजिट भिसा प्रकरणमा च्यानल मिलाएर, लाइन मिलाएर यो मानव तस्करी जस्तो जघन्य अपराध नगरेको भए हजारौँको सङ्ख्यामा नेपाली चेलीहरू र नेपाली नागरिकहरू विदेशमा अलपत्र पर्दै गर्दा यही सरकार निरीह भएर उनीहरूलाई उद्धार गर्न सक्दैन, किनकि उनीहरू गैर कानुनी तरिकाबाट इलिगल स्टाटसमा त्यहाँ हुनुहुन्छ भनेर स्वयं सरकार भन्दैछ भने यो कहाँबाट भयो त? नेपाली नागरिक राज्यकै निकायबाट बेचिनु पर्नेको मानव तस्करीको चङ्गुलमा पर्दै गर्दाखेरिका ती पीडा त्यहाँनिर उपलब्ध गराइएका हुन्। यो मानव बेचबिखन जस्तो जघन्य अपराध, मानव तस्करी जस्तो चङ्गुलबाट नेपाली जनतालाई श्रमको लागि विदेशिँदै गर्दा यसबाट उन्मुक्ति दिनको लागि, एटलिस्ट यसबाट उनीहरूलाई उद्धार गर्नको लागि राज्यले सबै तहका छानबिन गरिनुपर्छ।
जो माथि प्रश्न उठेको छ।
ह्युमन ट्राफिकिङ जस्तो जघन्य अपराधसँग जोडिएको विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरेर स्टिङ अपरेसन चलाएर कारवाही प्रक्रिया अगाडि बढाइसकेको थाहा पाइसकेपछि त्यहाँका प्रमुखलाई सरुवा गरिनु।
रवि लामिछानेजीको सन्दर्भमा पनि हामीले त्यही कुरा उठाएका हौँ। नेपाली कङ्ग्रेसले त्यो बेला संसदमा रविजीलाई पनि बोल्न नदिने भन्यो, त्यो गलत थियो। हामीले त्यति बेला पनि नेकपा एमाले यो गलत हो। पहिलो कुरा त जसमाथि प्रश्न उठेको छ उसलाई आफ्नो स्पष्टीकरण दिनुपर्छ। यो एउटा डेमोक्रेटिक राइट हो।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
सबै खबर सबैका लागि।
नमस्कार दर्शकबिन, यति बेला हामीसँग कुराकानीका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका प्रभावशाली नेता सांसद गणेश पराजुली हुनुहुन्छ। आज पनि संसद चल्ने अवस्था रहेन। हिजो र आज गरी दुई दिनसम्म संसद स्थगित हुनुपर्ने अवस्था रहेको छ। कारण हो अहिलेका गृहमन्त्री रमेश लेखकको भिजिट भिसा प्रकरण। उहाँले भन्नुभएको छ स्पष्ट लाइन छ, उहाँको राजीनामा माग्नुपर्छ र उच्चस्तरीय छानबिन समिति बन्नुपर्छ। आजको बैठक किन बस्न सकेन? उहाँहरूको स्पष्ट बटम लाइन के हो? अहिले काङ्ग्रेस र एमालेका सत्तापक्षका नेताले भन्नुभएको छ यो संविधान विपरीत छ, यो नाजायज छ, उहाँले उठाएको माग यो कदापि पुरा हुँदैन, एउटा कर्मचारीमाथि अनुसन्धान हुँदा गृहमन्त्री राजीनामा दिने होइन भनेर उहाँले भनिरहनु भएको छ। यसलाई उहाँले कसरी हेर्नु भएको छ? मान्यज्यू नमस्कार, स्वागत छ।
धन्यवाद यहाँलाई।
आजको बैठक पनि बस्न सकेन होइन त?
हो,
कारण के हो खास यही हो विषय?
मानव तस्करीलाई कारबाही गर्नुपर्छ र बाध्य भएर विदेशी नेपाली नागरिक मानव तस्करी चङ्गुलबाट उन्मुक्ति दिनु, छुटकारा दिनुपर्छ। मानव तस्करी मार्फत विदेशमा अलपत्र परेका नेपाली नागरिकलाई उद्धार गरिनुपर्छ, अर्थात् सुशासन कायम गरिनुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको मागलाई नजरअन्दाज गरिँदैछ। र स्वयं हिजो त स्वयं प्रधानमन्त्रीज्यूको अभिव्यक्ति सुन्दै गर्दाखेरि पनि उहाँहरू मानव यो संवेदनशीलहीनता जस्तो अभिव्यक्ति दिएको देखिन्छ। उहाँहरू यो ह्युमन ट्राफिकिङ जस्तो जघन्य अपराधको उन्मूलनको पाटोमा, यसको निराकरणको पाटोमा होइन, यसको संरक्षणको पाटोमा हुनुहुन्छ।
यो कसरी मानव तस्कर हुन्छ? यो त हुँदै भएन, यो तपाईँहरूको विषय नै नाजायज छ भनेर कङ्ग्रेस एमालेकै नेताहरूले भन्नु भएको छ, सत्ता पक्षकै नेताहरूले।
त्यही त आफ्नै देशका जनता श्रमको लागि विदेशी नै गर्दा, बाध्यतावश विदेशी नै गर्दा उनीहरू मानव तस्कर चङ्गुलमा पर्नुपर्छ र त्यो मानव तस्करको चङ्गुल सञ्चालन गर्ने संयन्त्र भनेको राज्यको निकाय र राज्यका निकायलाई संरक्षण गर्ने भनेको राजनीतिक शक्ति र सरकार सञ्चालनमा रहेकाहरू। अनि उहाँहरूसँग सुई सोझिँदै गर्दाखेरि अब यो छानबिन हुनु पर्दैन, के को छानबिन गर्नु पर्यो, किन चाहियो उच्चस्तरीय न्यायिक छानबिन समिति भनेर पन्सिँदै हुनुहुन्छ भने उहाँहरूको संवेदनशीलता कहाँसम्म रहेछ, जनताप्रति उत्तरदायी कहाँसम्म रहेछ र सुशासनको नारा मजाले भाषणमा फुक्नेहरूले व्यवहारमा कसरी उतार्नु हुँदो रहेछ भनेर उहाँहरूको मुखुन्डो उत्रिँदैछ यतिखेर। र हामीले उठाएको, राष्ट्रिय स्वतन्त्र पार्टीले हिजोदेखि उठाएको माग भनेको गृहमन्त्रीज्यूको राजीनामा, यसकारण किनकि अनुसन्धानको दायरामा स्वतन्त्र रूपमा अनुसन्धान गर्ने निकायलाई छानबिन गर्न दिइनुपर्छ। त्यसपछि यो मानव बेचबिखन जस्तो जघन्य अपराध, मानव तस्करी जस्तो चङ्गुलबाट नेपाली जनतालाई श्रमको लागि विदेशिँदै गर्दा यसबाट उन्मुक्ति दिनको लागि, एटलिस्ट यसबाट उनीहरूलाई उद्धार गर्नको लागि राज्यले सबै तहका छानबिन गरिनुपर्छ र त्यसको निराकरणको लागि कानुन संशोधन गर्नुपर्छ भने कसरी संशोधन गर्नुपर्छ, नयाँ कानुन बनाउनुपर्छ भने कस्तो बनाउनुपर्छ, तर यो अपराधमा जोडिएका सबैलाई कारबाहीको दायरामा ल्याउनुपर्छ भने कसरी ल्याउनुपर्छ भनेर, कसरी ल्याउन सकिन्छ भनेर उच्च स्तरीय न्यायिक छानबिन समिति हामीले भनेका छौँ।
तपाईँहरू गृहमन्त्रीको जवाफै नसुन्ने, गृहमन्त्रीलाई बोल्नै नदिने, यो कतिको संविधान अनुसार हुन्छ त? यो संसदीय अभ्यासमा यस्तो हुन्छ?
होइन, जसमाथि छानबिन गरिनुपर्ने हो र यो ह्युमन ट्राफिकिङ जस्तो जघन्य अपराधसँग जोडिएको विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरेर स्टिङ अपरेसन चलाएर कारबाही प्रक्रिया अगाडि बढाइसकेको थाहा पाइसकेपछि त्यहाँका प्रमुखलाई सरुवा गरिनु, सरुवा गर्नुभन्दा अगाडि 2-2 घन्टासम्म गृह मन्त्रालयमा बोलाएर उहाँसँग गोप्य वार्ता गर्नु र त्यो वार्ता गरिसकेपछि उहाँलाई सरुवा गर्नु र उहाँलाई बचाउने प्रकरणमा जोड्नु र त्योसँग जोडिएका अन्यलाई पनि सरुवा गरेर अर्को निकाय अर्को ठाउँमा पठाउनु र यो बचाउने र प्रमाण मेट्ने प्रकरणमा जोडिँदै गर्दाखेरि यो प्रकरणमा अनुसन्धान गर्नको लागि उच्चस्तरीय न्यायिक छानबिन समिति चाहिन्छ भनेर भन्दै गर्दा यसलाई टार्ने काम किन गरिन्छ?
जो माथि प्रश्न उठेको छ। तपाईँहरूले आज लामो पृष्ठको प्रमाण समेत मान्य हरि ढकालले एउटा सार्वजनिक गर्नुभएको छ। त्यो प्रमाण कस्तो प्रमाण हो? त्यो अदालती प्रक्रियामा जान्छ, उजुरी हुन्छ कि छानबिन समितिलाई दिनुहुन्छ? त्यो प्रमाण के हो तपाईँहरूको?
होइन, नेपाली नागरिक राज्यकै निकायबाट बेचिनु पर्नेको मानव तस्करीको चङ्गुलमा पर्दै गर्दाखेरिका ती पीडा त्यहाँनिर उपलब्ध गराइएका हुन्। यी हजारौँ पीडा सिर्फ हरि ढकालज्यूको, माननीय हरि ढकालज्यूको इमेलमा मात्र होइन, सबै सांसदहरूको इमेलमा आएको छ र स्वयं हेलो सरकार भनेर गृह मन्त्रालय अन्तर्गत बस्ने पनि पछिल्लो दिनमा 500 भन्दा बेसी उजुरी परेका छन् भन्ने कुरा सुन्नमा आएको छ। त्योभन्दा पनि अर्को महत्त्वपूर्ण कुरा त स्वयं गृह मन्त्रालयसँग उजुरी गरिएका कुराहरूमा पनि गृह मन्त्रालयले अध्यागमनबाट भइरहेको मानव तस्करीलाई निरुत्साहित गर्नको लागि, कारबाही प्रक्रियामा ल्याउनको लागि र छानबिन गर्नको लागि गरेका उजुरीलाई पनि एकदमै हलुका रूपमा उहाँहरूले प्रस्तुत गरेर कानुन सम्मत अध्यागमनले भिजिट भिसामा इलिजिबल नभएकालाई जान नदिने प्रक्रियामा रोकिराखेको छ, कानुन सम्मत अवलम्बन गरिरहेको छ भनेर एकदमै साधारण भाषामा उहाँले जवाफ दिएर यो मुद्दा नै टुङ्गाइदिनु भएको छ, जबकि यस सम्बन्धी अनुसन्धान गर्नुपर्ने होइन। र आज यदि भिजिट भिसा प्रकरणमा च्यानल मिलाएर, लाइन मिलाएर यो मानव तस्करी जस्तो जघन्य अपराध नगरेको भए हजारौँको सङ्ख्यामा नेपाली चेलीहरू र नेपाली नागरिकहरू विदेशमा अलपत्र पर्दै गर्दा यही सरकार निरीह भएर उनीहरूलाई उद्धार गर्न सक्दैन, किनकि उनीहरू गैर कानुनी तरिकाबाट इलिगल स्टाटसमा त्यहाँ हुनुहुन्छ भनेर स्वयं सरकार भन्दैछ भने यो कहाँबाट भयो त? त्यसकारण यसको निराकरण गरिनु पर्दैन, संवेदनशीलता थोरै भए पनि देखाउनु पर्दैन जनताप्रति।
भनेको उजुरी आइरहेछन्, अहिले उजुरी आइरहेका छन्, ठगिए भनेर हामी फसे भनेर आइरहेका छन्।
उजुरी त प्रत्येक दिन यहाँ नेपाली नागरिक विदेशमा परेको अलपत्र पर्दै गर्दाखेरि उहाँहरूको चित्कार सुनिदिनुहोस् न एकचोटि। यो उजुरी सिर्फ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई मात्र होइन, अरू सांसदहरूलाई पनि आएको छ। स्वयं हेलो सरकारदेखि लिएर राज्यका सबै निकायमा यो आइराखेको छ र तर राज्य यसलाई सुन्न चाहँदैन, राज्य यस सम्बन्धी संवेदनशील हुन चाहँदैन, किनकि उहाँहरूको संरक्षणमा रहेका दलालहरू, उहाँहरूको संरक्षणमा रहेका मानव तस्करीसँग जोडिएका उहाँहरूका भिजिलान्तेहरू, उहाँहरूले आफूले खटाएकाहरूले यो काम गरिरहेको हुँदाखेरि यसमा सुन्न चाहँदैन।
तर आज गृहमन्त्री निर्दोष छन्, पार्टीले भनेको छ छानबिन समिति हुँदैन, राजीनामा पनि हुँदैन। उहाँको शालीनतालाई तपाईँहरूले रवि लामिछानेसँग जोडेर तारन्तार रूपमा राजीनामा माग्नुभयो, राजनैतिक प्रतिशोधमा तपाईँहरू उत्रिनुभयो भनेर आज तपाईँहरूलाई आरोप प्रतिप्रश्न तपाईँहरूलाई गरिँदैछ। हो, ठ्याक्कै त्यही हो।
सुशासनको नारा उठाउँदै गर्दाखेरि राजनीतिक प्रतिशोध हुन्छ। नेपाली जनतालाई यो ह्युमन ट्राफिकिङ अन्तर्गत मानव तस्करीको चङ्गुलमा फसाएर बेच्ने प्रकरणको विरुद्धमा आवाज उठाउँदै गर्दाखेरि प्रतिशोध हुन्छ भने होस्, प्रतिशोधै सही होस्, तर नेपाली जनताको तर्फबाट आवाज उठाउने काम राष्ट्रिय स्वतन्त्र पार्टीले बन्द गर्दैन। र सिर्फ यहाँ गृहमन्त्रीको राजीनामा मात्र माग गरिएको होइन, यसमा तपाईँहरू नअल्मलिनुहोस्। उहाँको राजीनामा सँगसँगै यो प्रकरणसँग विशेष गरी मानव तस्करीको चङ्गुल सञ्चालन गर्ने सबै निकाय, सबैसँग योसँग जोडिएका, चाहे ट्राभल एजेन्सी हुन्, चाहे त्यो मेन पावर एजेन्सी हुन्, चाहे राज्यका अन्य निकायहरू हुन्, चाहे त्यो श्रम स्वीकृति दिने निकाय पनि किन नहोस्, यी सबै निकाय र राज्यका सबै निकायलाई छानबिनको दायरामा ल्याउनुपर्छ। र यो आगामी दिनमा नेपाली जनता यस्तो यो मानव तस्करीको चङ्गुलमा फस्न नदिनको लागि के गर्नुपर्छ, यसको सुधारको लागि के गर्नुपर्छ र योसँग जोडिएका सबै अपराधीलाई कठघरामा उभ्याउनको लागि के गर्नुपर्छ भनेर उठाउँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले सुशासनको यो माग उठाउँदै गर्दाखेरि प्रतिशोध हुन्छ भने प्रतिशोधै साबित।
भोलि तपाईँहरूले ल्याएका यी प्रमाण यदि प्रमाणित नै भयो भने माननीय गृहमन्त्री रमेश लेखकलाई कारबाही हुन्छ?
होइन होइन होइन, यसलाई यसरी हेर्नुहोस्, हामीलाई जनताले गरेका उजुरी उहाँहरूका पीडा पोखिरहेका छन्।
कस्तो खालको कारबाही हुन्छ?
ती पीडा सँगसँगै हेर्नुहोस्, कैयौँ स्टिङ अपरेसन भएका होलान्, कैयौँ स्टिङ अपरेसन भएका होलान् र कैयौँ प्रमाण राज्यका निकायले सङ्कलन गर्ने हो र वैध निकायले बनाएर हामीले अनुसन्धान गरिसकेपछि अनुसन्धानको दायराबाट जे निस्किन्छ भोलि गृहमन्त्री निर्दोष हुनुहुन्छ भनेर भने उहाँलाई फुलमालाले हामी पनि स्वागत गरौँला न।
त्यो प्रमाणित पनि हुनुपर्छ।
यही पार्लियामेन्टमा उहाँलाई यदि निर्दोष साबित हुनुभयो भने उहाँलाई फुलमालाले स्वागत गरौँला न।
स्वागत गर्न तयार हो
र उहाँ स्वयंलाई एकचोटि म सोध्न चाहन्छु, तपाईँको यो सञ्चार माध्यम मार्फत उहाँलाई सोध्न चाहन्छु, एकचोटि छातीमा हात राखेर गृहमन्त्रीज्यू तपाईँ आफैले बोलेका कुराहरू एकचोटि सम्झिदिनुहोस् त, अनि त्यो मार्ग प्रशस्त गर्न यहाँलाई किन यति गाह्रो? सुशासनको पाटोमा तपाईँलाई साँच्चै हामी आदर्श मान्थ्यौँ कुनै समय, आज त्यही बाटोबाट किन विमुख हुनुहुन्छ यहाँ? र कसैले उचालेकै भरमा र कसैले तपाईँलाई राजीनामा दिनु पर्दैन भनेकै भरमा तपाईँ आफ्नो मूल्य र आफ्नो मान्यता किन बिर्सिनुहुन्छ? त्यसकारण हाम्रो अनुरोध छ यहाँलाई, कम्तीमा नेपाली जनतालाई बेचिनबाट बचाउनको लागि भए पनि यहाँले मार्ग प्रशस्त गरेर छानबिन समिति गठन गर्ने प्रक्रियामा यहाँले सहभागिता देखाउनुपर्छ, यहाँले भूमिका निर्वाह गर्नुपर्छ भन्ने हाम्रो बुझाइ छ।
भनेको तपाईँहरू छोड्नुहुन्न। अब अन्तिम तपाईँहरूको बटम लाइन भनेकै राजीनामा कि भोलि तपाईँहरू जवाब सुन्नुहुन्छ, गृहमन्त्रीज्यूको जवाब सुन्नुहुन्छ?
राष्ट्रिय स्वतन्त्र पार्टीले हामीले गृहमन्त्रीज्यूको जवाफमा आएका होइनौँ नि, हामीले त प्रधानमन्त्रीज्यूको जवाफमा आएका छौँ नि। यो विषयमा जवाफ दिनुपर्छ नि प्रधानमन्त्रीज्यूले जवाफ दिने हो। हुन त मैले अघि नै
प्रधानमन्त्रीले किन जवाब दिने? यहाँ कर्मचारीमाथि अनुसन्धान हुँदा प्रधानमन्त्री जोडिने अवस्था आयो कसरी?
भने यो न्यारेटिभ जसरी सेट गरिँदैछ, एउटा कर्मचारीमाथि कारबाही हुँदै गर्दा अथवा एउटा कर्मचारीले गरेको बदमासीमा मन्त्रीले राजीनामा दिनुपर्छ भनेर जुन न्यारेटिभ सेट गरिँदैछ त्यसो हुँदै होइन। एउटा कर्मचारीले बदमासी गरेको छ भने उसलाई कारबाहीको दायरामा ल्याउने, अनुसन्धानको दायरामा ल्याउने र कस्तो कर्मचारी नियुक्ति गर्ने भन्ने कुरा त त्यो सम्बन्धित मन्त्रालयको जिम्मेवारीभित्र पर्ने कुरा हो नि। त्यहाँमाथि पनि अध्यागमन जस्तो क्षेत्र, नेपालको एउटा मात्रै अध्यागमन जहाँबाट सबै नेपाली विदेशिन्छन् र सबै पर्यटक सबै नेपाली भित्रिन्छन् भने त्यस्तो संवेदनशील निकायमा कस्तो जिम्मेवार नागरिक, कस्तो जिम्मेवार कर्मचारी नियुक्ति गर्ने प्रक्रियादेखि लिएर त्यहाँ जोडिएका भएका अनियमितताको सबै अनुसन्धान गर्ने दायित्व पनि त उहाँहरूकै हो नि त। त्यो कुराबाट विमुख हुने र उनीहरूलाई त्यहाँबाट चाहिँ बचाउने प्रकरणमा लाग्ने र छानबिन नगर्ने हो भने हामीले सुशासन कसरी कायम गर्न सक्छौँ? जनतालाई मानव तस्करीको चङ्गुलबाट कसरी उन्मुक्ति दिन सक्छौँ?
भनेको गृहमन्त्रीलाई तपाईँहरूले छोड्नुहुन्न, कुनै पनि हालतमा छोड्नुहुन्न।
राष्ट्रिय स्वतन्त्र पार्टीले यो मुद्दालाई टुङ्गोमा नपुर्याइकन कुनै पनि हालतमा छोड्दैन।
यो मुद्दा तपाईँहरूको कि माओवादीको मुद्दा?
राष्ट्रिय सुशासनको मुद्दामा जो जो साथीहरू जो जो जुन जुन राजनीतिक दलहरू जोडिनुहुन्छ उहाँहरू सबैलाई स्वागत छ।
ठ्याक्कै भन्नुपर्दा
जो जो जोडिन चाहनुहुन्न उहाँहरू नेपाली जनतालाई यो मानव तस्करीको चङ्गुलमा फसाउनलाई उहाँहरूको पनि कतै न कतै हात छ भनेर जनताले खबरदारी गरेका छन्।
माने अब अन्तिममा एउटा प्रश्न, हिजोबाट नेकपा एमाले सत्तामा रहेको दलले म झोले हुँ भन्ने एउटा अभियान चलाएको छ। यहाँले हेर्नुभयो, पोस्टर देख्नुभयो, झट्ट हेर्दा त्यो कस्तो लाग्यो? यो उहाँहरूले जुन प्रकारको एउटा नयाँ अभियान चलाउनु भएको छ नि, यो गजबको यो अभियान, यो कस्तो खालको अभियान हो? धेरैलाई लागिरहेछ, तपाईँहरूलाई कस्तो लागिरहेछ? तपाईँहरूकोमा पनि कहिले यो आउँछ कि फेरि?
यो प्रश्नको जवाफ नेपाली जनतासँग सोधिदिनु हुन म अनुरोध गर्छु। धन्यवाद यहाँलाई।
हस्, thank you so much.
मेरो चाहिँ भनाइ के छ भने हिजो रवि लामिछानेजीको सन्दर्भमा पनि हामीले त्यही कुरा उठाएका हौँ। नेपाली कङ्ग्रेसले त्यो बेला संसदमा रविजीलाई पनि बोल्न नदिने भन्यो, त्यो गलत थियो। हामीले त्यति बेला पनि नेकपा एमाले यो गलत हो। पहिलो कुरा त जसमाथि प्रश्न उठेको छ उसलाई आफ्नो स्पष्टीकरण दिनुपर्छ। यो एउटा डेमोक्रेटिक राइट हो, पहिलो अधिकार हो। मान्छेको डिफेन्स गर्ने अधिकार भनेको पहिलो अधिकार हुन्छ भनेर हामीले भन्यौँ। त केही दिनको अन्तरालपछि नेपाली कङ्ग्रेसले त्यसमा सहमति जनायो त्यो बेला, र रवि लामिछानेजीले रोस्टमबाटै बोल्नुभयो, आफ्नो सफाइ दिनुभयो। त्यो कति ठिक थियो कति बेठिक थियो आफ्नो ठाउँमा छ। र अहिले पनि हाम्रो भनाइ के हो भने उहाँहरूले गृहमन्त्रीजीको बारेमा कुरा उठाउनु भएको छ भने पहिलो त गृहमन्त्रीजीले यस विषयमा बोल्न पाउनु पऱ्यो नि। रोस्टममा गएर म के हो, मैले के गरेको हो, के हो यो घटना भनेर त बोल्न पाउनु पऱ्यो। बोल्ने अधिकार जुन कुण्ठित गरिनु भएको छ, हिजो रविजीको सन्दर्भमा बोल्न पाउनुपर्छ भन्ने साथीहरू आज रमेश लेखकजीको सन्दर्भमा बोल्न नदिने किन भन्नुभएको छ? यो त गलत हो नि। एउटै विषयमा डबल स्ट्यान्डर्ड पक्नु भयो, एउटै होइन, त्यो तर्क पनि चाहिएन, डबल स्ट्यान्डर्ड गर्नु भएन।
ठ्याक्कै यसमा तर्क भनिदिन्छु म, उहाँहरूको तर्क।
हामी नेकपा एमाले हिजो पनि त्यही स्ट्यान्डमा थियौँ, आज पनि छौँ। पहिलो कुरा गृहमन्त्रीजीले बोल्नु पर्यो, संसद खोल्नु पर्यो। दोस्रो कुरा यो अन्तर्राष्ट्रिय विमानस्थलबाट भइरहेको भिजिट भिसाको सन्दर्भमा भइरहेका अनियमितताहरू होइन, मानव मान्छेहरूलाई चाहिँ गलत ढङ्गले विदेश पठाउने एक किसिमको मानव तस्करी जस्तो जुन भइरहेको छ, त्यो विषयमा उपयुक्त ढङ्गले छानबिन हुनुपर्छ। हाम्रो भनाइ त्यो छानबिन हुनुपर्छ। छानबिन गर्ने निकाय भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो। त्यसले आफ्नो प्रक्रिया पनि अगाडि बढाइसकेको छ। अब संसदले अझै जोड दिएर भन्न सक्छ कि विगतदेखि छानबिन गर भन्न पनि सक्छ, होइन, त्यो सक्छ। त्यस क्रममा अब एक दशक अगाडिदेखि छानबिन गर्ने हो कि 2-4 वर्ष अगाडिदेखि छानबिन गर्ने हो कि एउटा कट अफ लाइन बनाएर छानबिन गर्न सकिन्छ।
64 यताको कुरो आयो।
त्यो छानबिनको क्रममा उच्च पदस्थ कर्मचारीहरूमाथि सोधपुछ गर्न सक्छ, राजनीतिक नेतृत्वमाथि अख्तियारले सोधपुछ गर्न सक्छ। योभन्दा अगाडि पनि उदाहरणहरू छन्। अनेक काण्डमा मन्त्रीहरूलाई नै बोलाएर अख्तियारले बयान लिइरहेको छ नि, पूर्व प्रधानमन्त्रीहरूलाई बयान लिइरहेको छ भने मन्त्रीहरूलाई, राजनीतिक नेतृत्वलाई बयान लिन नसक्ने त होइन, अख्तियारले लिन सक्छ। यदि काहीँ कथम उहाँहरूको पनि संलग्नता काहीँ देखिन्छ भने त्यो बयान लिन सक्छ, छानबिन गर्न सक्छ र यो अधिकार अख्तियारलाई दिउँ। यतापट्टि गृहमन्त्रीजीलाई बोल्न दिएर संसद खोलौँ, बजेटको विषयमा छलफल अगाडि बढाउँ भन्ने कुरा नै हाम्रो हो।
उहाँले के भन्नुभयो भने वर्षमान पुनको कुरा हो यो, माओवादी केन्द्रको भन्ने बुझाउँ। अब यति भइसकेपछि उहाँले के भन्नुभयो भने हामी गृहमन्त्रीलाई बोल्न दिने हो, मजाले बोल्न दिने हो, बोल्न पाउनुहुन्छ उहाँले, उहाँको अधिकारको कुरा हो। तर गृहमन्त्री बोल्नका निमित्त रोस्टरमा उभिँदै गर्दा सरकारले के प्रस्ताव लिएर आउँछ त्यो महत्त्वपूर्ण हो। गृहमन्त्रीको राजीनामाको प्रस्ताव आउँछ अथवा हामी छानबिन समिति गठन गर्छौँ भनेर प्रस्ताव आउँछ, के चाहिँ आउँछ त्यसको चाहिने प्रत्याभूति पहिला हुनु पर्यो भन्ने कुरा उहाँको चाहिँ आयो।
हिजो रवि लामिछानेजी बोल्दा पनि के बोल्दै हुनुहुन्छ भनेर पहिले उहाँले सार्वजनिक गरेर बोल्न जानुभएको होइन। अहिले गृहमन्त्रीजीले के भन्नुहुन्छ भन्ने कुरा पहिले नै उहाँहरूलाई भन्ने कुरा पनि होइन, होइन। गृहमन्त्रीजीले पक्कै पनि यो अध्यागमनबाट भइरहेको भिजिट भिसाको सन्दर्भमा भएका अनियमितताको घटनाक्रम नै बताउनुहुन्छ नि। जब त्यो कुरा उठेको छ भने त्यही बताउनुहुन्छ। पहिले नै उहाँले राजीनामा दिनुहुन्छ कि दिनुहुन्न कि भनेर पहिले गृहमन्त्रीले सार्वजनिक ढङ्गले अनि कसम खाने अनि संसदमा गएर बोल्ने हो भने त संसदको भ्यालु भएन नि।
छानबिन समिति,
संसदमै बोल्ने हो। उहाँलाई राजीनामा दिन मन छ भने त्यहीँ गएर दिनुहुन्छ, होइन राजीनामा दिनुपर्ने अवस्था छैन भने उहाँले आफ्नो स्पष्टीकरण दिनुहुन्छ। तर मानिसलाई बोल्न नदिने र बन्धक बनाउने कुरा चाहिँ डेमोक्रेटिक हिसाबले ठिक छैन, हाम्रो भनाइ त्यही।
उहाँ चाहिँ गृहमन्त्री राजीनामा दिने मुडमा, तर काङ्ग्रेस एमाले नदियो भन्ने मुडमा चल्यो भन्ने जुन हल्ला छ नि, यो किन मान्नेज्यू यो खास काङ्ग्रेस एमाले रोकिरह हो उहाँको?
प्रधानमन्त्री र शेरबहादुर देउवा काङ्ग्रेस सभापति।
त्यस्तो त मैले सुने पनि छैन, थाहा पनि छैन,
होइन, उहाँ दिने मुडमा अब यो धेरै भयो, म त यो कचकच सहँदैन, अब जे हुन्छ दिदिउँ भन्ने मुडमा उहाँ हुनुहुन्थ्यो। तर काङ्ग्रेस सभापति र अहिले प्रधानमन्त्रीले गलाइहाल्नुभयो, मक्ख बनाएर पठाउनु भयो यो बैठकमा भनेर छ नि, के हो खास?
खै त्यति गहिराइमा मैले बुझेको छैन यो कुरा।
अब जस्तो अहिले एउटा नयाँ प्रसङ्ग आएको छ नेकपा एमालेभित्र, प्रधानमन्त्रीले स्वयंले म झोले हो भनिसके
ल जाउँ।
पोस्टर हाल्नुभयो मान्ने थियो यो।
पछाडि अब धेरै नेता कार्यकर्ताले।
प्रमुख प्रतिपक्ष र प्रतिपक्षमा रहेका अन्य दलहरूले जे माग राखिरहेका छन् त्यो विषयवस्तुलाई सरकारले, सम्माननीय प्रधानमन्त्रीज्यूले खास गरी गहिरोपूर्वक थप संवाद पनि गर्नुपर्छ, सुन्नु पनि पर्छ। प्रमुख प्रतिपक्षको र प्रतिपक्षी दलहरूको कर्तव्य नै हो सरकारको सन्दर्भमा केही पनि विषयवस्तु कमजोरी अनुभूति भयो भने त्यसबारेमा प्रश्न पनि उठाउने, त्यो बारेमा सरकारलाई घेर्ने, सरकारलाई दबाब दिने प्रतिपक्षीय कर्तव्य नै हो। त्यस हिसाबले अहिले संसदमा प्रतिपक्षले राख्दै गरेको विषयवस्तुको सन्दर्भमा सबभन्दा बढी गम्भीर भएर प्रधानमन्त्रीले नै सुन्ने, सरकारले नै सुन्ने कर्म गर्नुपर्छ। सँगैमा भिजिट भिसा प्रकरणको सन्दर्भमा मलाई भन्नु के छ भन्दाखेरि भने यो अत्यन्तै गम्भीर घटना भएको छ। जे बाहिर आएको छ त्यसअनुसार सोझा सरल नेपालीले बाहिर जाँदै गर्दाखेरि उनीहरूमाथि चाहिँ आर्थिक रूपमा चाहिँ जे प्रकारको व्यवहार भएको छ त्यो व्यवहार अत्यन्तै गम्भीर भएको छ र चर्चामा आएअनुसार, अनुसन्धानको क्रममा सुनिएअनुसार यो अलि लामो समय अगाडिदेखि नै भइआएको थियो। त्यसैले भिजिट भिसा प्रकरणको सन्दर्भमा गहिरोसँग अनुसन्धान हुनुपर्छ। यसमा जो कर्मचारी होलान्, यसमा अनुसन्धान गर्नुपर्दा कर्मचारी या मन्त्री या नेता कोही पनि हुनुहुन्छ, जो पनि भने यसलाई चाहिँ गहन अनुसन्धान गरेर जानुपर्छ, पहिलो कुरो। दोस्रो कुरो, यो सन्दर्भमा गाँसिएको विषय चाहिँ गृहमन्त्रीको राजीनामासँग सम्बन्धित आएको छ।
अब बटम लाइन नै बनाएको छ प्रतिपक्षले।
अब अनुसन्धान गर्दै गर्दाखेरि अख्तियारले यदि कुनै निश्चित उजुरीको आधारमा या कानुनी भाषामा सोमोटो भन्छ, सार्वजनिक रूपमा चर्चा परिचर्चा भएको कुराको आधारमा यदि मन्त्री उप पनि यस सन्दर्भमा अनुसन्धान भइरहेको छ भने स्वाभाविक छ कि मन्त्रीले पदत्याग गर्नुपर्छ। तर तपाईँ हामी सबैले जानिरहेकै कुरो, मिडियाका साथीहरूले लेखिरहेकै कुरो, यो अनुसन्धान अख्तियारले गरिरहेको छ र अख्तियारले गरिरहँदै गर्दाखेरि चाहिँ मन्त्रालयसँग आबद्ध कर्मचारीहरू छन् अथवा एयरपोर्टमा रहेका कर्मचारीहरू छन्। कर्मचारीमाथि अनुसन्धान हुँदै गर्दाखेरि जो माथि अनुसन्धान भइरहेको छ, अनुसन्धानको कुरोलाई सबैभन्दा बढी केन्द्रित त्यहीँ गर्नुपर्छ। अनुसन्धान गर्दै गर्दा, अनुसन्धानले लहरो तान्दै गर्दा पहरो तान्दै गर्दा गृहमन्त्रीको टेबलमा पुग्छ भने स्वाभाविक छ गृहमन्त्रीले त्यस बेलामा छोड्नुपर्छ भन्ने विषय आउँछ। अन्यथा
हालकै अवस्थामा चाहिँ गृहमन्त्रीले राजीनामा दिनु मुनासिब देखिँदैन।
अब यसो हो, मुनासिब नमुनासिबको कुरै भएन। विश्वप्रकाश शर्मामाथि उजुरी पर्ने अनि तपाईँमाथि छानबिन हुने त हुँदैन नि। विश्वप्रकाश शर्मामाथि उजुरी पर्ने, विश्वप्रकाशको छोरा या छोरी पक्राउ पर्ने भन्ने हुँदैन। त्यसकारण अहिले के भन्दाखेरि भने अघिल्लो गृहमन्त्रीजीसँगको कुरालाई गाँसेर अलिकति आवेग प्रकट हुन खोजे जस्तो संसदमा मैले देखेको छु। अघिल्लो पटकभन्दा अहिले अलिकति फरक कुरा छ। अघिल्लो पटक पोखरामा पूरक उजुरी परेको विषय थियो सम्बन्धित गृहमन्त्रीजीको नाममा। अहिले गृहमन्त्रीजीकै नाममा कुनै उजुरी परेको अवस्था हो भने त्यसलाई त्यही कोणबाट हेरौँ, त्यसरी उजुरी परेको देखिँदैन। दोस्रो कुरो, अघिल्लो गृहमन्त्रीजीको पालामा अनुसन्धान कसले गरिरहेको थियो सहकारी ठगीको सन्दर्भमा भन्दा सिआइबीले गरिरहेको थियो। सिआइबी को अन्तर्गत पर्दछ भन्दा नेपाल सरकारको गृहमन्त्रीजी अन्तर्गत, गृह मन्त्रालय अन्तर्गत। अहिले भिजिट भिसा प्रकरणमा सिआइबीले अनुसन्धान गरिरहेको छ भन्दा होइन। कसले अनुसन्धान गरिरहेको छ भन्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले। अख्तियार दुरुपयोग अनुसन्धान आयोग गृह मन्त्रालय अन्तर्गत पर्छ भन्दा पर्दैन। त्यस हिसाबले मैले जम्मा यति मात्रै टिप्पणी गर्नु छ, उजुरी जो व्यक्तिहरूमाथि परेको छ त्यो उजुरीलाई गहिरो अनुसन्धान गरिनु पर्यो। अनुसन्धान गर्ने क्रममा लहरो तान्दै गर्दा पहरो जान्छ भन्ने जुन छ नि, यदि त्यो हो रहेछ भने त वर्तमान गृहमन्त्रीजी, त्योभन्दा अगाडिका मन्त्रीहरू पर्नुहुन्छ भने पनि, प्रधानमन्त्रीसम्म पुग्छ भने पनि कानुनको जे कारबाहीको दायरा हो त्यो दायरामा सबै आउनुपर्छ।
मामनज्यू, एउटा मामनज्यू अहिले चाहिँ के भइरहेको छ भने अहिले चाहिँ नि तपाईँको गृहमन्त्रीको राजीनामाबाट पनि विपक्षीहरू अलिक ब्याक भएको जस्तो, लचिलो भएको जस्तो देखिन्छ।
एउटा दाइ प्रश्न दाइ,
प्रधानमन्त्रीको जुन जवाफको कुरा उहाँहरूले गरिराख्नु भएको थियो त्यहाँबाट पनि ब्याक भएको जस्तो। अहिले तपाईँले जुन छानबिन गरौँ, अनुसन्धान गरौँ भनेर भनिराख्नु भएको छ, उहाँहरूको पनि माग अहिले बिस्तारै त्यही छानबिन समिति, न्यायिक आयोग, न्यायिक समिति के हो यो एउटा नाम होला, त्यो छानबिनका लागि बनाऊ भन्ने छ। त्यसका लागि चाहिँ तपाईँहरू तत्पर हुनु भएन भन्ने छ।
अब
त्यो किन लचिलो हुन सक्नु भएन? तपाईँ पनि भन्दै हुनुहुन्छ छानबिन गरौँ,
होइन है, अहिले यसो छ, तपाईँको चाहिँ प्रमुख प्रतिपक्ष र अरू प्रतिपक्षी दलहरूले उठाएको मुद्दाको सन्दर्भमा त स्वाभाविक छ नि, संसदीय व्यवस्थाभित्र यो प्रकारका प्रश्न उठ्ने, दबाब दिने, माग राख्ने विषयवस्तु त हुन्छन्। त्यो हुँदै गर्दाखेरि सहमति एउटा निश्चित बिन्दुमा नै हुन्छ। सम्माननीय सभामुखले यसबीचमा पहल पनि गरिरहनु भएको छ दलहरूको बिचमा संवादको। सम्माननीय प्रधानमन्त्रीज्यूले हिजो प्रमुख प्रतिपक्षी दलको नेतासहितको सहभागितामा पनि छलफलहरू गर्नुभयो, संवादहरू भइरहेका छन्। संवाद मार्फतबाटै एउटा निश्चित निष्कर्षमा हामी पुग्नुपर्छ। तर सँगैमा हामीले के कुरा बिर्सिनु हुँदैन भन्दाखेरि भने नेपाल सरकारको निकाय आफ्नो ठाउँमा छ, संवैधानिक हैसियतका साथ बसेको निकायहरू आफ्नो ठाउँमा छ। अख्तियारले अनुसन्धान गरिरहेको विषयलाई हामीले अख्तियारले गरिरहेको अनुसन्धानलाई नै भरोसा गरेरै त हामीले अहिले यो भिजिट भिसा प्रकरण बाहिर आएको थाहा पाएको होइन र? अख्तियारले गरिरहेको अनुसन्धानले नै केही कुराहरू उजागर गर्दै गरेको होइन र? त्यसैले अख्तियारले गरिरहेको अनुसन्धानलाई हुन दिउँ न। अख्तियारले गरिरहेको अनुसन्धान चाहिँ मैले अघि भने जस्तो लहरो तान्दै गर्दा पहरोमा गयो भने गृहमन्त्रीजी जानुहुन्छ त। तर तपाईँको चाहिँ अख्तियारले अनुसन्धान गर्दैछ विश्वप्रकाशमाथि, राजीनामा दिनुपर्ने चाहिँ चन्द्रप्रकाशले भनेर एकैचोटि चाहिँ हामीले माग गरिहाल्ने कुरा अलिकति व्यवहारिक हुँदैन।
एउटा मलाई भनिदिनु न,
तर पनि सहमतिमा पुग्नुपर्ने कुराको लागि एउटा निश्चित सहमतिमा चाहिँ संसदीय प्रक्रियालाई अगाडि बढाउनुपर्छ।
फेरि विपक्षीको बाध्यता एउटा फेस सेभिङको समस्या पनि हुन्छ, तपाईँलाई थाहा छ।
एउटा मलाई भनिदिनु न, जस्तै विपक्षीहरूको एउटै माग छ गृहमन्त्रीलाई सदनमा बोल्न दिने, तर बोलेपछि गृहमन्त्रीले राजीनामा दिनुपर्ने, त्यसपछि संसदीय छानबिन समिति गठन गर्नुपर्ने भन्ने मागमा चाहिँ तपाईँहरूको असहमति हो?
होइन, अहिले यो बारेमा त मैले भर्खर भनिसकेँ त, अघि सुरुमै प्रश्नकै उत्तरमा भनिसकेँ यो बारे।
फेस सेभिङको कुरा क्या, फेस सेभिङ खोज्या होला कि अब काहीँ न काहीँ के का लागि उठायो त भन्ने कुरा त हुन्छ नि त।
होइन, अब त्यसो पनि भन्नुहुन्न। अब के छ भने संसदमा रहेको जनताबाट निर्वाचित भएर आएर प्रमुख प्रतिपक्ष बनेको अथवा प्रतिपक्ष बनेर अर्को नयाँ दल बनेको अवस्थामा साथीहरूले माग उठाउँदै गर्दा नै अब फेस सेभिङ खोज्नुपर्ने अवस्थामा पुग्नुभयो भनेर मैले भन्नु बिल्कुलै हुँदैन। तर एउटा कुरा चाहिँ के हो भने हामी कस्तो नजिर बसाउने भन्ने कुरामा ख्याल गर्नुपर्छ। अघिल्लो पटक पनि हामीले एउटा कुरा तपाईँहरू सम्झिनुभयो भने सहकारी ठगीको सन्दर्भमा संसदीय छानबिन समिति बनाऊ भनेर हामीले भनिरहेको थियौँ नि। पोखरामा उजुरी छ राजीनामा गर भनेनौँ कि हामीले। सिआइबीले चाहिँ छानबिन गरिरहेछ, तपाईँ अन्तर्गतकै गृह मन्त्रालय अन्तर्गतको राजीनामा गर्नुहोस् भनेनौँ कि। अहिले चाहिँ के भन्दाखेरि पनि गृह मन्त्रालय अन्तर्गतले छानबिन गरिरहेको पनि छैन। अहिले छानबिन अख्तियारले गर्दैछ। अख्तियारलाई भरोसा गरौँ न। यो भिजिट भिसा प्रकरण ल्याएको कसले? अख्तियारले ल्याएको होइन। अख्तियारले चाहिँ छानबिन गरेर आएको होइन। अख्तियारले गरिरहेको छानबिनलाई भरोसा गरौँ।
अख्तियारले गर्दै गरेको छानबिनको दायरामा चाहिँ जब जो जो पर्नुहुन्छ नि त्यो कसलाई छोड्न लाउनुपर्छ, छोड्न लाउने हो कि। तर चाहिँ पर छानबिन हुँदैछ पर गेटमा भनेर भित्र कोठामा रहिरहेको मान्छेलाई तपाईँ नै दोषी भनेर भनिहाल्ने क्रम गऱ्यौँ भने कुनै रिपोर्टर साथीले लेखेको समाचारको बारेमा रिपोर्टर साथी जति जिम्मेवार बन्नुहुन्छ निश्चय नै त्यो संस्था पनि जिम्मेवार बन्छ। तर रिपोर्टर साथीलाई मुद्दा लाग्दै गर्दा सम्पादकलाई चाहिँ गिरफ्तार गरिँदैन क्या। त्यस कारणले गर्दै गर्दा पहिला सम्पादकको टेबलमा पुग्ने गरी नै अनुसन्धान हुँदैछ भने पुग्यो भने त्यही बेला हेरौँ न।
प्रमाणका खेलीहरू त रास्वपाले सङ्कलन गरिराखेको छ, आइराखेको छ।
ठिक छ त।
बुदागत रूपमा अहिले हामी कुन अवस्थामा छौँ र हामी के चाहन्छौँ भन्ने कुरा म स्पष्ट पारिदिन चाहन्छु। एउटा कुरा, राष्ट्रिय स्वतन्त्र पार्टी लगायत प्रतिपक्षमा रहेको दलहरू यो सदनको बैठक अवरोधको कारण चाहिँ एकजना व्यक्तिको राजनीतिक भविष्य सकाउनको लागि र राजीनामा माग्नको लागि होइन है। यो कुरामा तपाईँहरू स्पष्ट हुनुहोस्। यो देशमा कति मान्छे ठगिँदो रहेछ दैनिक रूपमा अध्यागमनमा, त्यो भनेको हरि ढकालज्यूले वाट्सएप नम्बर राख्दैमा 4 दिनमा 1200 मान्छेले पठायो भने मान्छे ठगिँदो रहेछ भन्ने कुराको त प्रमाण आयो नि। अनि मान्छे ठगिन किन पर्यो, नठगियोस् न, अध्यागमनले मान्छेलाई ठग्न नपाओस् भन्ने हामी त्यो प्रस्ताव ल्याइरहेछौँ। यसलाई एउटा प्रस्थान बिन्दुको रूपमा राखौँ र सबै दलले एउटा सहकार्य गरौँ। आजदेखि अध्यागमनमा नेपाली ठगिन नपरोस् भनेर भनिरहेछौँ। उहाँहरूले चाहिँ यसलाई एउटा के भनिरहनु भएको छ भने त्यो राजनीतिक रूपमा एउटा स्टेटमेन्ट होइन, कर्मचारी त समातिएको, कर्मचारी त समातिएको भन्नुहुन्छ। अरे कर्मचारी यही देशको समातिएको नि होइन? अनि त्यो कर्मचारीको जिम्मा चाहिँ के बिहारको मुख्यमन्त्रीले लिन्छ कि यही देशको सरकारले लिने हो? त्यो प्रश्न सोध्न पाइँदैन हामीले। यही देशको सरकारले त्यो कर्मचारीले ठगिराखेको रहेछ भनेर नैतिक जिम्मेवारी लिनु पर्दैन र यसको छानबिन गरौँ। र अर्को, वैदेशिक रोजगारी ऐन 2064 देखि समस्या छ भने यो एउटा व्यक्ति एउटा दलको नेताको पछाडि हामी लागेको होइन, हाम्रो लागि यो प्रकरण महत्त्वपूर्ण हो र त्यसको समाधान गरौँ भनेर 2064 देखिको सबै गृहमन्त्रीको छानबिन गरौँ न त भनेर हामीले त्यो पनि भनिसक्यौँ। भनेको एउटा व्यक्तिको पछाडि होइन है, हाम्रो लागि यो समस्या महत्त्वपूर्ण हो। हरेक दिन वैदेशिक रोजगारीमा जाने नेपालीहरू अध्यागमनमा किन ठगिन्छन् भन्ने कुरा त्यो महत्त्वपूर्ण हो। त्यसैले गर्दा हामी यसलाई अलि फराकिलो हिसाबले भविष्यमा कुनै नेपाली नठगियोस् भन्ने हिसाबले लान खोजिरहेछौँ। उहाँहरूले चाहिँ बुझेर पनि नबुझेको जस्तो गरिरहनु भएको छ। र अन्त्यमा यसमा वर्तमान प्रधानमन्त्री र गृहमन्त्रीले अहिलेसम्म अलि सकारात्मक बडी ल्याङ्ग्वेज देखाउनु पर्थ्यो कि हो समस्या छ, त्यसैले गर्दा मिलेर समाधान गरौँ भनेर उहाँहरूले भन्नु पर्थ्यो। तर उहाँहरूले चाहिँ एउटा कर्मचारी एउटा कर्मचारी भनेर मात्र भनिरहनु भएको छ। समस्या त छ नि, समस्या छैन भनेर कसैले भन्न सक्नुहुन्छ? नेपाली ठगिएको छैन भनेर कसैले भन्न सक्नुहुन्छ? हामी चाहिँ त्यो भनिरहेछौँ कि नेपाली ठगिन बाध्य छन्, ठगिन बाध्य नहोस्, त्यसरी प्रस्थान बिन्दुमा जाऊँ न भनेर भन्दै गर्दा उहाँहरू चाहिँ एउटा कर्मचारीलाई देखाएर पन्छिन खोजिरहनु भएको छ। र अर्को तर्क, यदि अख्तियारले यो मुद्दाको फैसला गर्दैछ, छानबिन गर्दैछ भने अख्तियारले कर्मचारीको दायरा मात्र हेर्न सक्छ, ऊ त्योभन्दा बाहिर जान सक्दैन। तर यसमा राजनीतिज्ञ, निजी क्षेत्रको ट्राभल एजेन्सीहरू लगायत सबै संलग्न हुन सक्छन्, जुन अख्तियारको दायराभन्दा बाहिरको कुरा हो। त्यसैले गर्दा सबैलाई समेट्नको लागि अख्तियारको प्रक्रियाले थेक्दैन, यसलाई अरू विशेष छानबिन समिति बनाउनु पर्छ भनेर माग हो। र यही माग लिएर हामी यो प्रकरण सदाको लागि यो समाधान होस् भन्ने चाहिरहेछौँ। एउटा व्यक्तिको पदको पछाडि हामी लागेको होइन, उहाँहरूले त्यसरी व्याख्या गरेर उम्किन खोजिरहनु भएको छ। धन्यवाद।
यो 2 दिनसम्म बैठक चल्नै नसक्ने अवस्था, आज पनि स्थगित भयो, अब भोलि मात्रै, भोलि पनि चल्छ कि चल्दैन भन्ने अवस्था किन हो यो? खास के कारण तपाईँको?
उहाँहरूले यो भिजिट भिसाको प्रकरणमालाई लिएर, अध्यागमनको विषयलाई लिएर उहाँहरूले जुन कुरा उठाउनुभयो त्यो कुराको विषयमा मैले पनि बारम्बार भनिसकेको छु र हाम्रो पार्टीले पनि बारम्बार भनिसकेको छ। यो कर्मचारीमाथि कर्मचारीले कुनै गडबड गर्यो कि भनेर अख्तियारले त्यसमाथि छानबिन सुरुवात गरेको छ। केही डिभाइसहरू लगेको छ, केही ल्यापटपहरू लगायत तपाईँलाई चाहिँ मोबाइलहरू लगेर उसले फरेन्सिक ल्याबमा टेस्ट गर्दैछ र त्यसपछि बयान लिने क्रममा जानेछौँ हामी भनेर अख्तियारले भनेको छ। अब त्यो विषयलाई लिएर उहाँहरूले सुरुमा त गृहमन्त्रीकै राजीनामा माग्नुभयो, जबकि यो गृहमन्त्रीको विषयमा प्रश्न पनि उठेको छैन, गृहमन्त्रीको विषयमा कुनै उजुरी पनि छैन, गृहमन्त्रीको संलग्नता देखिने गरी कुनै आधार पनि प्रष्ट भएको छैन, प्रस्तुत भएको छैन र उहाँहरूले त्यसै माग्नुभयो राजीनामा। अब अहिले मलाई लाग्छ उहाँहरूले मागेको राजीनामा उहाँहरूकै लागि पनि अप्ठ्यारोमा उहाँहरू पनि पर्नुभएको छ। किनभनेदेखि उहाँहरूले राजीनामा जुन ढङ्गले माग्नु भएको छ, योभन्दा अगाडि प्रधानमन्त्री माननीय पुष्पकमल दाहाल हुँदाखेरि पनि यो वैकुण्ठ अर्याल मुख्य सचिव हुँदाखेरि उहाँलाई त अख्तियारले कारवाही गरेर मुद्दा नै अभियोजन गरेर उहाँ त निलम्बनै पर्नुभएको। सुनकाण्डमा त्यस्तै भएको थियो। माननीय नारायण काजी श्रेष्ठ गृहमन्त्री हुनुहुन्थ्यो। भनेपछि पटक पटक यस्ता कुराहरू हुँदाखेरि न कसैले राजीनामा माग्यो न कसैले उहाँहरूको विषयमा प्रश्न उठायो, यो कर्मचारीमाथि भएको छ भन्ने कुरालाई गरेको थियो। तर अहिले एकैचोटि आएर उहाँहरूले जुन राजीनामा माग्नुभयो त्यो कुरा उहाँहरूलाई नै गलपासो भएको मैले बुझेको छु। र अहिले आजको बैठकमा उहाँहरूले राजीनामा भन्दा पनि छानबिन समितिमा जोड दिनुभयो। राजीनामाको कुरालाई चाहिँ उहाँहरूले छोडेको जस्तो हामीले आज महसुस गऱ्यौँ र उहाँहरूले चाहिँ आज चाहिँ उहाँहरूले छानबिन समिति गठन गर्नुपर्छ भन्ने कुरा माग राख्नुभयो। छानबिन समिति किन गठन गर्ने? छानबिन समितिले यदि छानबिन समिति गठन भयो भने पनि छानबिन समितिले तयार पारेको रिपोर्ट मुद्दा अभियोजनको लागि दिने ठाउँ कहाँ हो भन्दाखेरि त्यो त अख्तियारै हो। अख्तियार बाहेक अर्कालाई मुद्दा अभियोजन गर्ने अधिकार छैन। भनेपछि स्वयं अख्तियारले नै यो केस हेरिरहेको छ, अनुसन्धानको दायराभित्र ल्याइसक्यो भनेपछि अख्तियारले के प्रतिवेदन दिन्छ, के रिपोर्ट निकाल्छ, के निष्कर्ष निकाल्छ, त्यो कुरालाई हेरेर मात्रै अगाडि जानुपर्छ भन्ने हाम्रो भनाइ हो। उहाँहरू अहिलेसम्म छानबिन समितिको मुद्दामा अडिरहनु भएको छ, त्यो कुरा जायज छैन। अख्तियारले नहेरेको विषय भएको भए छानबिन समितिको कुरालाई पनि स्वीकार्न सकिन्थ्यो होला एक हिसाबले, तर अख्तियारले स्वयं हेरिरहेको मुद्दामा छानबिन समिति गठन गर्नुपर्छ भन्ने कुरा उहाँहरूको माग त्यो संविधान सम्मत पनि छैन, कानुन सम्मत पनि छैन। किनभने हाम्रो संविधानले भ्रष्टाचारका मुद्दाहरू हेर्ने सबभन्दा ठुलो निकाय बनाएको र शक्तिशाली निकाय बनाएको भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग नै हो र त्यसले स्वयं हेरिरहेको विषयलाई कुनै पनि समिति थप समितिको आवश्यकता छैन भन्ने हाम्रो निष्कर्ष हो।